Hello guys, good morning. स्वागत छ है तपाईँहरू सबैलाई मेरो च्यानलमा। मेरो च्यानल छ विनिता प्रधान युट्युब च्यानल है। र मैले भ्लग बनाएको बेसी भएको छैन, यही मन्थदेखि नै सुरु गरेको हो। र अहिलेसम्म जतिले पनि हेरिदिनु भएको छ र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है। यसरी नै हेरिदिनुहोस् होला, सपोर्ट गरिदिनुहोस् है। र आज चाहिँ म अलिक लेटै भ्लग स्टार्ट गरेँ, किनकि बिहान यति बिजी हुन्छु हो, त्यही हो, निन्द्रा पनि पुग्दैन, ढिलो उठ्छु हो, त्यही भएर आज चाहिँ ढिलो स्टार्ट गर्दैछु हो। र आज चाहिँ म यहाँ नानीको खाना बनाउँदैछु। उसको लागि यहाँ चिकन विथ सब्जी मिक्स गरेर अलिअलि दाल हालिदिएको छु हो। त्यसरी नै बनाउँदैछु। तपाईँहरूलाई पनि देखाउँछु है कस्तो के गरेर तपाईँहरू पनि आरामै र सन्चै हुनुहुन्छ होला भन्दै म आफ्नो भ्लग स्टार्ट गर्दैछु। हेरिदिनुहोस् होला है एन्डसम्म। को लागि चिकनमा दाल पनि हालिदिन्छु। यहाँ छ बिट हो, गाजर, यो सिमी, टमाटर छ हो। अन्त यहाँ चाहिँ मैले प्याज, लसुन, अदुवा अघि हालिसकेको छु। अब अलिकति पाँचफोरन लगाइदिएको छु टेस्टको लागि। र अब म बनाउँछु र तपाईँलाई बनाउँदै देखाउँछु या एन्डमा पनि देखाउन सक्छु। के गर्नु साथीहरू, बिहानदेखि कस्तो थाक्छु नि, अहिले पनि एनर्जी लागेको छैन हो। के गर्नु, मम लाइफ यस्तै हुँदो रहेछ, थाके पनि भन्नु पाइँदैन, के गर्नु। हस् है, हेर्दै गर्नुहोस्। गाइस हेर्नुहोस्, आज मैले भाँडा पनि माझेको छुइनँ हो। भाँडा यति थुप्रिरहेछ, के गर्नु, माझ्नु पर्ने हुन्छ हो। र तपाईँहरूलाई एउटा चिज देखाउँछु। यहाँ सालुगढामा तपाईँहरूलाई थाहा छ छैन, सालुगढामा पनि आजकल स्याटरडे स्याटरडे विकली गोर्खे हाट लाग्छ है। त्यहाँ चाहिँ अस्ति हामी गएको थियौँ स्याटरडे, र हामीले चाहिँ त्यहाँबाट घिउ ल्याएको थियौँ है, 600 रुपियाँ किलो घिउ। र यति राम्रो छ घिउ, र सेन्टेड छ है, दामी छ, टेस्ट पनि मिठो छ। यो चाहिँ तलको कुराउनी है गाइस, यसलाई चाहिँ अभोइड गर्नु होला, यो केही होइन। घिउ चाहिँ यति दामी छ, वाउ छ। तपाईँहरू पनि भिजिट गर्नुहोस् होला सालुगढामा है। त्यही नै हो, हेर्दै गर्नुहोस् होला के गर्छु गर्दिनँ। यहाँ चाहिँ मैले नानीको सब्जी पाक्दैछ, उसको सबै मिक्स गरेर बनाइदिन्छु, खान्छ उसले हो। यसरी नै दिनुपर्छ बेबीहरूलाई, न त सब्जी पटक्कै खाँदैन, एउटै चिज मात्रै खान्छ फेरि हो। यसरी नै दिन्छु म। यहाँ हेर्नुहोस् न, किचनको हालत यस्तो भइरहेछ, यहाँ भाँडा थुप्रिरहेछ। अब यसलाई म सफा गरिहाल्छु। यो भाँडा जो थुप्रिरहेछ यसलाई म वास गरिहाल्छु। खाने बित्तिकै धुनु पाइनँ, किनकि नानी पनि मम्मा बाहिर जाउँ एकछिन भन्नु थाल्यो, अन्त वास गर्नु पाइनँ। अन्त अहिले चाहिँ अब उसको खाना पकाउँदै र म यहाँ भाँडा पनि सफा गरिहाल्छु। यसलाई यस्तो सिजन के गर्नु, अन्त के छ कस्तो छ तपाईँलाई अपडेट गर्दै गर्छु नि है। र होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। र अहिले विन्टर पनि लागिसक्यो, तर हल्का बाहिर जस्तो गरमै छ है, कहाँ कस्तो लाग्दैछ। र त्यही हो, हेर्नुहोस् न है, म भाँडा माझिहाल्छु।
मैले भाँडा माझेर पनि सकेँ होइन, के सिलाउनु होइन पुग्दैछ मजाले हो। भाँडा माझेर फिनिस क्लिन भयो हो। र यहाँ नानीको खाना पाक्दैछ हो, पाक्दैछ। र तपाईँलाई मेरो छोरीसँग भेटाउँछु ल। कामै सकेको छैन, के गर्नु छ अझै काम गरेर अझै घर बढाउनु छ हो। यहाँ हेर्नुहोस् के गर्दैछ हो। खै हेलो भनिदिनुहोस् यसरी, हेलो यसरी, हेलो, गुड मर्निङ।
Good morning.
हजुर बेबीले के गर्नुभएको? एबिसी पढेको। अनि बेबी के हो? बेबीको नाम के अरे? What is your name?
My name is Chami Badano.
अनि बेबीको बाबाको नाम? What is your father name?
Baba Banam.
बाबाको नाम?
Ita Badano.
Okay. What is your mother name? ममाको नाम?
Ki Badan.
बिनी प्रधान हो।
Bida Badan. Oh.
यस। बेबीले अघि के खायो? कुन फ्रुट्स खायो? यहाँ हेरेर भनिदिनुहोस्।
Pusayo.
कुन फ्रुट्स?
Mama yo.
पहिले भन कुन फ्रुट्स खायो, भन नि त, कुन फ्रुट्स खायो भन न।
Mama Dino.
यस, कति ज्ञानी।
र हेलो गाइज, यो मेरो नेक्स्ट डेको भ्लगिङ है। र यहाँ चाहिँ म डिनरको प्रिपरेसन गर्दै थिएँ। डिनरको लागि अब के गर्नु, लकडाउन गर्छु डिनरको लागि पनि, किनकि नानीलाई टाइममै खुवाउनुपर्छ है। र यहाँ चाहिँ म अलिअलि आफूलाई हेर्दै थिएँ। र यहाँ चाहिँ म कराई पनि बसाइसकेको छु हो। र यहाँ म के पकाउनु जाँदैछु भन्दाखेरि तपाईँ हेर्नु सक्नुहुन्छ, तेल बसाइसकेको छु। र के पकाउँछु भन्दाखेरि आज बनाउँदैछु म लाल भाजी, लाल साग। र त्यही नै छ डिनर टाइममा आज लाल भाजी र यहाँ छ पोर्कको मासु पाक्दैछ हो। र त्यही हो, धमाधम पकाउँदै थिएँ र आफूलाई पनि मजाले हेर्दै थिएँ कस्तो के मेरो कपाल चाहिँ आज अलिक सफा देख्दैछ, किनकि मैले त्यो दिन वास गरेको थिएँ कपालमा, त यति नराम्रो देख्छ कपाल हो। र यहाँ चाहिँ मेरो बेबीको हेल्थको प्रडक्टहरू, खाने प्रडक्टहरू, जस्तै यो पिनट बटर चाहिँ भर्खरै आएको हो। र यता छ पाउडर जुन क्याल्सियम भिटामिनले भरेको, र यो चाहिँ छ उसको ज्याम है, ज्याम चाहिँ सकिन आँटेको थियो। र यो पिनट र पाउडर चाहिँ छ, उसले खाँदैछ, ज्याम पनि छ खाँदैछ हो। र उसले एटलिस्ट खाइ चाहिँ दिन्छ है सबै कुरो, त्यो चाहिँ ढुक्क छ। र यहाँ बाबा छोरीलाई हेर्नुहोस् न, आराम, जस्ट लाइक हर पापा, हेर्नुहोस् न, जस्तो बाबा त्यस्तै छोरी, के गर्नु। अब यहाँ नेक्स्ट मर्निङ भन्दा पनि उसलाई बिहान बिहानै मर्निङमा चाहिँ म आजकल ब्रेकफास्ट गराएर चाहिँ एकछिन पार्कमा लान्छु है। पार्कमा लगेर खेल्छ एकछिन, आधा घन्टा एक घन्टा खेल्छ। र उताबाट आएर त्यही हो, म उसको लन्चको प्रिपेरेसन गर्दै थिएँ। उसलाई चाहिँ सबै कुरो खुवाएर आएर चाहिँ उसले फ्रुट्सहरू खान्छ नि त है, फ्रुट्सहरू दिएर खाएर उसलाई बसाएर चाहिँ म यहाँ उसको लागि लन्च प्रिपेयर गर्दै थिएँ। आज चाहिँ लन्चमा मैले उसलाई बनाउँदै थिएँ मिक्स भेजिटेबल्स विथ दाल, दाल लाएर हो। यतिकै दाल खानु त्यति मन लागेको गर्दैन र म सब्जीतिरै हालिदिन्छु उसलाई। र यहाँ चाहिँ मैले लसुन अदुवा कुट्दै थिएँ। मैला फोहोर गरेर गरे चाहिँ नसोच्नु होला है साथीहरू, यो स्ल्याब चाहिँ म डेली नै सफा गर्छु, धुन्छु, किनकि म यसमा लसुन अदुवा कुटिरहेको हुन्छु नि त। र त्यही हो, त्यो मैला गरेर चाहिँ म गर्दिनँ, सफाइ गरेर राखेको हुन्छु। र यहाँ म कुकिङ ओइल पनि हालिसकेँ र उसको भेजिटेबल्सहरूको लागि म प्रिपेयर गरेको छु।
अब
पहिले नै काटकुट गरेर चाहिँ म रेडी राख्छु है सब्जीहरू। त्यसपछि चाहिँ म तेल सेल बसाएर पकाउन रेडी गर्छु।
बाई गरिदिनु।
यहाँ दाल पनि अघि भिजाएर राखेको थिएँ र बुटुलकोमा चामल पनि भिजाएर राखेको छु है। र यहाँ दालहरू वास गरेर उसको सब्जीहरू म बसाउन लागिरहेको छु हो, हेर्नुहोस् होला है।
ल हुन्छ त है गाइस, भ्लग कस्तो के लाग्यो, यो छोटो मिठो भ्लग थियो मेरो, र के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला है। र जति सक्दो मेरो च्यानललाई सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है। र सकेसम्म मेरो भ्लगलाई चाहिँ हेरिदिनुहोस् होला है, र एन्डसम्म। र सकेसम्म तपाईँहरूले कमेन्ट पनि गरिदिनुहोस् होला है, म खुसी लाग्छ मलाई।